नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स जुन कम्पनी रहेको थियो, यस कम्पनीले चाहिँ हालै चाहिँ राइट सेयर निष्कासन गर्नको निम्ति धितोपत्र बोर्डमा चाहिँ यसले चाहिँ निवेदन पनि दिइसकेको छ र धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको चाहिँ यसको बोनस सेयर कति आउँदैछ र जुन बोनस सेयर आउन लागेको छ सो बोनस सेयर पछि चाहिँ यसको राइट सेयर कति पाउन सक्ला र राइट सेयर हामीले रु 100 रुपियाँ अङ्कित दरमा भर्ने हो र राइट सेयर पाउँदाखेरि कति किता राइट सेयर भर्न सकिन्छ सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ कुरा गर्नेछौँ र त्यसको साथसाथमा चाहिँ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा पनि चर्चा गर्नेछौँ। यदि तपाईँलाई चाहिँ कम्पनीहरूको आइपिओ रहेको छ वा तपाईँले चाहिँ परेको छ वा तपाईँको खातामा चाहिँ कम्पनीहरू रहेको छन् भने तपाईँको यो लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू सुरुमा कुरा गरौँ, अहिले धितोपत्र बोर्डमा चाहिँ करिब 22वटा कम्पनीहरू चाहिँ राइट सेयर निष्कासनको चाहिँ पाइपलाइनमा रहेका छन् र त्यसमध्ये चाहिँ सबैभन्दा राम्रो हाम्रो नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले पनि चाहिँ आफ्नो राइट सेयर चाहिँ निष्कासन गर्न लागेको छ। यो चाहिँ नन लाइफ इन्सुरेन्स अन्तर्गतको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। यस कम्पनीले करिब 65,76,937 किता बराबरको चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ भने यस कम्पनीले चाहिँ 10:4 रेसियोमा चाहिँ यसले राइट सेयर निष्कासन गर्न लागेको छ। यदि यसका लगानीकर्ताहरूसँग यदि 10 किता सेयर रहेको छ भने उहाँहरूले चाहिँ 4 किता सेयर चाहिँ भर्न पाउनुहुनेछ, जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा रहेको छ। र यो नेपाल इन्सुरेन्स कम्पनी चाहिँ एकदम राम्रो कम्पनी रहेको छ, किनकि यस कम्पनीको चाहिँ कारोबारहरू अहिले हेर्ने हो भने चाहिँ अहिले बजार मूल्य चाहिँ एकदम राम्रो रहेको छ र यसको हालैको अहिलेको बजार मूल्य हिजोको कुरा गर्ने हो भने हिजो बिहिबारको चाहिँ अन्तिम बजारमा हेर्ने हो भने चाहिँ यसको करिब 979 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। 979 रुपियाँ कम्पनीको चाहिँ तपाईँले 100 रुपियाँमा चाहिँ राइट सेयर पाउनुहुनेछ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ होइन। र यसकोले चाहिँ धितोपत्र बोर्डमा चाहिँ राइट सेयर निष्कासनको चाहिँ माग गर्दै चाहिँ 2081 साल 3 को महिना 24 गते चाहिँ यस कम्पनीले चाहिँ निवेदन दिएको थियो भने चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ NIMBS capital चाहिँ रहेको छ। र यसको जुन नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ यदि सेयर होल्डरहरू हुनुहुन्छ भने उहाँहरूको निम्ति चाहिँ खुसीको कुरा रहेको छ, किनकि यदि 10 किता बराबर चाहिँ उहाँहरूले 4 किता चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। र साथीहरू अब कुरा गरौँ हाम्रो फाइनल्ली चाहिँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा धेरै साथीहरूले सोधिरहनु भएको थियो है, त्यसैको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गरौँ। सन नेपाल लाइफ इन्सुरेन्सले पनि चाहिँ यसअघि नै होइन तपाईँको बोनस सेयर पनि घोषणा गरिसकेको छ भने यस सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ हाल बजार मूल्यको कुरा गर्ने हो भने हिजोको मूल्य अनुसार चाहिँ हिजो बिहिबार अनुसार चाहिँ यसको बजारमा मूल्य चाहिँ 571 रुपियाँ 10 पैसा रहेको छ। 571 रुपियाँ 10 पैसा रहेको छ भने यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2080-81 को थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ 16 रुपियाँ 65 पैसा रहेको छ भने बुक भ्यालु चाहिँ 176 रुपियाँ रहेको छ। र यसको चाहिँ 52 हप्ताको हाई र लोको कुरा गर्ने हो भने 645 चाहिँ हाई पुगेको छ भने 396 चाहिँ लो रहेको थियो भने 180 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 532 रुपियाँ रहेको थियो भने 120 दिनको चाहिँ एभरेजको कुरा गर्ने हो भने करिब 545 रुपियाँ रहेको छ। र साथीहरू अब कुरा गरौँ होइन, यस कम्पनीले चाहिँ यस अगाडि चाहिँ आफ्नो जुन साधारण सभा सातौँ साधारण सभा चाहिँ पारित गरेको थियो सन नेपाल लाइफ इन्सुरेन्सले र जुन चाहिँ जेठ 9 गते चाहिँ अमृत भोग क्याटेट्स कालिका स्थान काठमाडौँमा चाहिँ सम्पन्न गरेको थियो। त्यसमा चाहिँ यस कम्पनीले चाहिँ साधारण सभाले चाहिँ करिब 23.80% बराबरको चाहिँ राइट सेयर चाहिँ के अरे 23.80% बराबरको चाहिँ बोनस सेयर दिने घोषणा गरेको थियो, बोनस सेयर। र जो जो साथीहरूलाई यो कम्पनीको आइपिओ परेको छ वा यो कम्पनी चाहिँ उहाँहरूले होल्ड गर्नुभएको थियो, उहाँहरूले चाहिँ यो चाहिँ राइट सेयर चाहिँ के अरे बोनस सेयर पाउनुहुनेछ, 23% चाहिँ बोनस सेयर पाउनुहुनेछ। र त्यसको ट्याक्स पनि तिर्नुपर्छ। ट्याक्स तिर्नको निम्ति कम्पनीले करिब 1.2526% को चाहिँ ट्याक्स पनि यसले चाहिँ वितरण गरेको थियो। जम्मा गरेर करिब यस कम्पनीले 25% चाहिँ बोनस सेयर दिने घोषणा गरेको थियो। सो बोनस सेयर चाहिँ यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2079 80को चाहिँ आर्थिक वर्षबाट दिन लागेको थियो भने चाहिँ सो बोनस सेयरको लागि चाहिँ तपाईँले केही समय चाहिँ वेट गरेको खण्डमा चाहिँ तपाईँले बोनस सेयर चाहिँ पाउनुहुनेछ। इन्सुरेन्सले चाहिँ आर्थिक वर्ष 2079-80 को चाहिँ वितरण योग्य मुनाफाबाट चाहिँ यस कम्पनीको चाहिँ बोनस सेयरभन्दा अगाडि चाहिँ यसको क्यापिटल कति थियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। 3 अर्ब 20 करोड रुपियाँ रहेको थियो। 3 अर्ब 20 करोड रुपियाँको 23.80% को चाहिँ बोनस सेयर दिँदाखेरि चाहिँ करिब 76 करोड 16 लाख रुपियाँ बराबरको बोनस सेयर र उक्त बोनस सेयरको लागि चाहिँ ट्याक्स तिर्नको निम्ति चाहिँ नगद लाभांशको रूपमा चाहिँ 1.25% को दरले हुन आउने रकम करिब 4 करोड 84,210 रुपियाँ बराबरको चाहिँ लाभांश चाहिँ तपाईँले पाउनुहुनेछ। भनेको तपाईँले चाहिँ यो चाहिँ 23% चाहिँ तपाईँले 23.80% को बोनस सेयर पाउनुभयो। त्यसपछि त्यसमा ट्याक्स तिर्नको निम्ति तपाईँले केही गर्नु पर्दैन, कम्पनीले आफै ट्याक्स तिर्दिन्छ होइन, ट्याक्स तिर्नको निम्ति पनि पैसा छुट्याएको छ। अब यहाँ कुरा आयो होइन साथीहरू, यस कम्पनीको मैले अघि भनेको थिएँ चुक्ता पुँजी कति थियो, 3 अर्ब 20 करोड रुपियाँ थियो। अब यसले बोनस पनि बाँड्यो होइन, बोनस बाँडेपछि तपाईँलाई थाहा भएको कुरा, बोनस बाँडिसकेपछि कम्पनीको चुक्ता पुँजी बढ्छ र बोनस सेयर जारी गरिसकेपछि चुक्ता पुँजी कति पुग्यो त भन्दाखेरि 3 अर्ब 96 करोड 16 लाख रुपियाँ चाहिँ यो कम्पनीको कायम भयो होइन। 3 अर्ब 96 करोड 16 लाख, पहिला 3 अर्ब 20 करोड थियो भने 3 अर्ब 96 करोड 16 लाख रुपियाँ चाहिँ पुग्यो र त्यसमा चाहिँ करिब जुन हाम्रो बिमा उसले चाहिँ 5 अर्ब रुपियाँ चाहिँ पुर्याउनु पर्छ लाइफ इन्सुरेन्सको निम्ति भनेको छ। 5 अर्ब अहिले पनि पुगेको छैन र नपुगको निम्ति चाहिँ 27% चाहिँ राइट सेयर निष्कासन गर्न लागेको हो। अब तपाईँले सोध्नुहुन्छ होला मलाई कति बोनस सेयर आउँछ भनेर चाहिँ यसले राइट सेयर निष्कासनको निम्ति यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन पनि दिइसकेको छ। 2081 साल 3 को महिना 23 गते धितोपत्र बोर्डमा चाहिँ यसले निवेदन दिएको छ। र साथीहरू अब कुरा गरौँ होइन, तपाईँले चाहिँ कति राइट सेयर भर्न पाउनुहुनेछ भन्ने जुन धेरै साथीहरूले चाहिँ कुरा सोधिरहनु भएको थियो। यदि तपाईँसँग यदि होइन 40 किता सेयर रहेको छ, फरेन इम्प्लोइको यदि आइपिओ तपाईँको कुरा गर्ने हो भने 40% सेयर रहेको छ भने उहाँले करिब 23% को बराबरको चाहिँ उहाँले बोनस सेयर पाउनुहुनेछ। सो बोनस सेयरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 40मा यसमा तपाईँले 23% कति हुन्छ भनेर हिसाब गर्दाखेरि ठ्याक्कै हुन्छ, उहाँले चाहिँ 9 किता चाहिँ बोनस सेयर पाउनुहुनेछ। 40 किता यदि जसको छ उहाँले 9 किता बोनस पाउनुहुनेछ र बोनस जोडिसकेपछि त यसको कति हुन्छ, 49 किता हुनेछ र सो 49 कितामा चाहिँ उहाँहरूले चाहिँ राइट सेयर भर्न पाउने हो। जुन बोनस पाउँछ, बोनस पाएर बोनस जोडिसकेपछि चाहिँ त्यसमा फेरि थप राइट सेयर भर्न पाउने हो। अब कति राइट सेयर भर्न पाइन्छ थप भनेर कुरा गर्ने हो भने चाहिँ त्यसमा तपाईँको 49 किता पुग्नेछ र त्यसमा तपाईँले 13 किता चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ भन्ने कुरा बुझ्यो। अब यो त भयो होइन, तपाईँको 40 किता 50 किता हुनेको निम्ति 10 किता भर्ने साथीहरूले कति पाउनुहुनेछ भनेर यदि तपाईँले सोध्नुहुन्छ भने तपाईँले सुरुमा तपाईँको डिम्याटमा 10 किता सेयर रहेको छ र यसले चाहिँ तपाईँको बुक क्लोज डेट पनि गरेको थियो है बोनसको, तपाईँले याद गर्नु होला। जसले चाहिँ 2024 5 को महिना 9 गते बुक क्लोज डेटसम्म चाहिँ उहाँहरूको सेयर थियो, उहाँहरूले मात्र बोनस पाउने हो, अरूले पाउँदैन। त्यसभन्दा पछिको किन्नेले चाहिँ राइट सेयर मात्र भर्न पाउँछ। यदि त्यो धितोपत्र बोर्डले स्वीकृतपछि उहाँहरूले चाहिँ बोनस पाउनुहुन्न। र 10% को चाहिँ तपाईँले अब हिसाब गर्नुपर्ने हुन्छ। 10% को चाहिँ तपाईँले 23% को दरले चाहिँ कति बोनस पाइन्छ भन्दाखेरि चाहिँ 2.3 किता पाइन्छ। 2.3 किता भनेको 3 किता भनेको तपाईँको 0.3 किता भनेको तपाईँको डिम्याटमा भएर बस्छ, त्यो सो गर्दैन। तपाईँले पाउने भनेको 2 किता हो। 2 किता भनेपछि तपाईँको अब टोटल हुन्छ 12 किता। 12 कितामा चाहिँ तपाईँले 27% को चाहिँ अब राइट सेयर चाहिँ भर्न पाउनुहुने भयो। 12 कितामा चाहिँ 27% को चाहिँ राइट सेयर भर्दाखेरि चाहिँ तपाईँले करिब 3 किताको निम्ति चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ है। ज ज साथीहरूसँग 10 किता सेयर रहेको छ उहाँहरूले चाहिँ बोनस आउँछ, बोनस आइसकेपछि तपाईँको 12 किता पुग्छ र 12 किता पुगिसकेपछि चाहिँ तपाईँले 12 कितामा चाहिँ 3 किता चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ। 3 किता भनेको तपाईँको 3 किताको लागि चाहिँ तपाईँले 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले भर्न पाउनुहुनेछ, जुन चाहिँ राम्रै कुरा रहेको छ, किनकि अहिले बजार मूल्य 571 भएको हुनाले तपाईँको चाहिँ सेयर त बढेर चाहिँ राइट सेयर भरिसकेपछि करिब 15 किता पुग्नेछ है। र मार्केट बुल पनि आउँदैछ, बुल मार्केटमा सबै कम्पनीको सेयरहरू बढ्छ। हुन त बोनस सेयरहरू तपाईँको यो तपाईँको राइट सेयरहरू आइसकेपछि मूल्य समायोजन त हुन्छ, तर मूल्य समायोजन भए पनि अहिले तपाईँको नेप्से एकदम 2500को आसपासमा पुग्न लागेको छ होइन। कति लगानीकर्ताहरू विज्ञहरूले भनेअनुसार चाहिँ तपाईँको चाँडै नै बुल मार्केट पनि आउँछ भनेर भन्नुभएको छ। यदि बुल मार्केट आएको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ धेरै नै राम्रो हुनेछ। र जो जो साथीहरू फरेन इम्प्लोइबाट हेरिरहनु भएको छ होइन, तपाईँहरूले कति राख्नुभएको छ सेयर कि बेचिसक्नुभयो र वा नेपालबाट भर्नुभएको थियो भने तपाईँको फ्यामिलीको खातामा कति सेयर रहेको छ र तपाईँले कति बोनस पाउनुहुनेछ, कति राइट सेयर पाउनुहुनेछ भन्ने कुरो चाहिँ मैले डिटेलमा चाहिँ तपाईँलाई भनिदिइहालेँ होइन। यदि तपाईँलाई अझ कुनै जिज्ञासा छ भने चाहिँ तल कमेन्ट गर्नुहोला वा फुल डिटेल चाहियो भने म तपाईँलाई हिसाब किताब गरेर देखाइदिन्छु यति यति हुन्छ भनेर होइन। त्यसको बारेमा चाहिँ तल कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।